समेत गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भनेरै संविधानमा लेखिएको छ। यदि हो भने कुनै पनि विदेशी मुलुकको एउटा राजदूतले नेपालको परराष्ट्र नीति निर्धारण गर्ने होइन। नेपालले कोसँग कस्तो सम्बन्ध राख्ने हो नेपाल आफै निर्धारण गर्ने हो। तर एउटा देशको राजदूतले जुन तरिकाले खुलेआम सार्वजनिक रूपमा सनातनदेखि हजारौं वर्षदेखि कायम रहेको नेपाल भारत सम्बन्धको विषयमा विषगमन गर्ने, वैमनस्यता लगाउने काम गर्न खोजेको छ, त्यो घोर निन्दनीय छ। यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने उक्त राजदूतलाई तुरन्त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्छ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्ने म जोरदार रूपमा माग गर्दछु। जहाँसम्म व्यापार घाटाको कुरा छ, गत वर्ष चीनबाट युएस डलर 5.39 मिलियनको निर्यात भएको छ भने युएस डलर 1.84 बिलियनको आयात भएको छ। अर्थात् चीनबाट हाम्रो आयातको तुलनामा हाम्रो निर्यात 1% पनि छैन, 0.3% मात्र छ। यो तथ्य नबिर्सन पनि आग्रह गर्दछु। बरु नेपाल भारत सम्बन्धमा सनातनदेखिको सम्बन्ध हो, देश र राज्यको अवधारणा भन्दा पनि पूर्वकालको यो सम्बन्ध बहुआयामिक हो। यो सम्बन्धमा धार्मिक, सामाजिक, वैवाहिक, सांस्कृतिक, धार्मिक, आर्थिक स्तरमा जन स्तरसम्मै रहेको छ। नेपालका हरेक डाँडाकाँडाबाट लगभग हरेक घर परिवारबाट दसौँ लाख मान्छेहरू भारतका सहरहरूमा काम गरेर आफ्नो परिवार पाल्दै आएका छन्। सभामुख महोदय, जन्मदेखि मृत्युसम्मको सम्बन्ध त्यहाँ कायम छ। नेपालको चीनसँगको सम्बन्ध मात्र 1955मा मात्र स्थापित भएको हो।
मान्य सदस्य, समय सकियो।
यहाँ त युगौँदेखि राजाहरू समेत अन्तिम समयमा त्यही बनारस पुगेर देह त्याग गर्ने र आज पनि हरेक घर परिवारबाट अस्तु गङ्गा विसर्जन नगरी हुँदैन। तसर्थ नेपालको मित्र राष्ट्रको सम्बन्धमा खलल पार्ने उद्देश्यले दिएको अराजक, गैर कूटनैतिक र हेपाईपूर्ण अभिव्यक्तिको लागि नेपाल सरकारले स्पष्टीकरण सोध्नै पर्छ। यस विषयमा परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।